जब प्रोसेस गरेपछि मेरो तपाईँको रसियाको भिसा लाग्यो, रसियाको भिसा पनि आयो।
रसियाको भिसा पनि आयो,
हेर्नुहोस्, भिसा आइसकेपछि तपाईँ तर जानु मलाई त्यसपछि के भयो, म गइनँ।
तर जान मान्नु भएन कि जानु भएन कि गएर नि फर्किनु भयो?
तपाईँको मलाई त्यो बिचमा के पिरियडमा आयो भने चाहिँ तपाईँको मैले खबरहरू मिडियाबाट चाहिँ धेरै अलि नकारात्मक खबरहरू देखेँ, रिस्कको देखेँ।
ओ
अनि त्यो सोद्धाखेरि मलाई के लाग्यो भने अब म चाहिँ यत्रो लगानी गरेर म चाहिँ किन त्यहाँ रिस्क मोल्ने, बरु म चाहिँ यही लगानीलाई बरु म चाहिँ यहीँ केही गर्छु भनेर अनि मैले तपाईँको घोडाबाट सुरु गर्न थालेँ सर।
हो, ए
2 वर्ष मेरो साथीले चाहिँ गाई पालेको भएर यसरी गरौँ भनेर चाहिँ त्यतिखेर चाहिँ एउटा फेरि रौनक के थियो भने पोखरामा चाहिँ अत्याधिक रूपमा चाहिँ गाई पालनको चाहिँ भयङ्कर ऊ थियो। अनि त्यो फेसन चल्यो, त्यही सिलसिलामा म पनि त्यसमा जोडिएँ।
फेसन चल्यो।
अनि जोडिएपछि फेरि मलाई अपर्च्युनिटी फेरि हुतहुती आएर मेरो अमेरिका प्रोसेस पनि भयो र भिसा रसियाको भिसा पनि आयो।
2 वर्षपछि तपाईँले फेरि विदेश जाने हुतुती रसियाको भिसा पनि आयो, जाने तयारीमा हुनुभयो, जान मान्नु भएन, जानु भएन।
जान तयारीमा भइसकेँ, हजुर जानु भएन, म जान मन लागेन। अनि मङ्सिरमा अनि यस्ता नकारात्मक मिडियाबाट मैले खबर पाइसकेपछि ओहो म त यो त एउटा रिस्क रहेछ, भोलि मै नै के भयो भने त भोलि मेरो परिवारलाई कसले हेर्ने भन्ने एउटा चाहिँ मलाई चाहिँ एउटा चाहिँ त्यो एउटा विचार आइसकेपछि फेरि त्यसलाई मैले मोडिफाई गरेर अब म यहीँ लगानी गर्छु भनेर त्यसपछि मैले यसलाई घोडा पालनलाई अनि निरन्तर दिएँ।
घोडा पालन, त्यसपछि खानेपानीमा पनि काम गर्नुभयो।
खानेपानी पनि काम गरेर अन्य अरू सामाजिक कामहरूलाई पनि मैले निरन्तर गर्दै गएँ। र म त के भन्छु भने तपाईँको विदेशमा गएर पनि तपाईँको पहिला र अहिलेको तुलनामा खास ऊ छैन। हेर्नुहोस्, अब हिजोको दिनमा के थियो भने विगत 15-20 वर्ष अगाडि एउटा भनौँ कुनै विदेश जाँदाखेरि एक महिना काम गरेपछि नेपालमा आएर धेरै चिजहरू पाइन्थ्यो। तर अहिलेको अवस्थामा आएर के छ भने हामी वर्षौँ काम गरे पनि तर तपाईँको नेपालमा आएर हामीले एउटा घडेरी जोड्न पनि गाह्रो छ सर। र त्यसमा पनि हाम्रो लगानी ठुलो छ, रिस्क मोलेर जानु पऱ्यो र आफ्नो परिवारसँग परिवारविहीन भएर बस्नु पऱ्यो। त्यसले गर्दा त म सबैलाई आग्रह के गर्छु भने कि केही न केही हाम्रो नेपालमै हामीले केही गर्न सक्यौँ भने केही न केही भोलिको लागि चाहिँ राम्रो हुन्छ। र कुनै पनि काम हात हालिसकेपछि त्यसलाई हरेस खानु भएन, त्यसलाई निरन्तर दिनु पऱ्यो। त्यसलाई आफूले गर्नुपर्ने कुराहरू कसरी के गर्ने, पहिला गर्नुभन्दा अगाडि पहिला त्यसको लागि एउटा नलेज लिनु पऱ्यो। त्यो नलेज र आइडिया लिइसकेपछि अनि त्यो व्यवसायलाई कुनै पनि पेसा, चाहे कृषितिर लाग्नुहोस्, चाहे घोडा पालन गर्नुहोस्, कुनै न कुनै बिजनेस व्यवसायलाई पनि हतारिनु भएन र समय लाग्छ र बिस्तारै गर्दै गएपछि त्यो आफ्नो कुनै दिन त्यसले चाहिँ त्यो स्टेपमा पुग्छ। र जस्तै भनौँ माथि यता घोरेपानी पुनहिल, अनि तपाईँको यता मर्दी ट्रेक, अनि यता हाम्रो पञ्चासे भन्ने छ, त्यो गर्नुहुन्छ। र कोहीले वान डे चाहिँ हाम्रो सरङकोट, यता हाम्रो स्तूपा, अनि हाम्रो अहिले पुम्दीकोटमा चाहिँ शिव टेम्पल त्यहाँ जानुहुन्छ। र नेपालीहरूले हाम्रो आन्तरिक पर्यटनले चाहिँ के गर्नुहुन्छ भने कता कतिले चाहिँ 2 घन्टा 2.5 घन्टा राइड गर्नुहुन्छ अलिअलि जान्नेले, नत्र भने प्रायःले चाहिँ एउटा 1 घन्टाको चाहिँ तालको छेउमा जाने, हल्का राइडको एउटा अनुभव लिने र फोटोहरू चाहिँ गर्नुहुन्छ उहाँहरूले।
ए दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। म डिबी बुढाथोकी। यतिखेर हामी कास्की जिल्लाको पोखरा महानगरपालिका वार्ड नम्बर 18 सेदी भन्ने ठाउँमा छौँ। तपाईँले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ घोडाहरू पनि चलिरहेको छ। यो घोडाको फार्म कुनै त्यति धेरै भनौँ न अब एकदमै परापूर्व कालमा चाहिँ ठुला धनाढ्य व्यक्तिहरूले पाल्ने प्रचलन थियो, तर यी घोडा हुन् यही वडाका वडा सदस्य अथवा जनप्रतिनिधिका। अत्यन्तै यो फार्ममा आउँदै गर्दाखेरि सोधपुछ गर्दै गर्दाखेरि जनप्रतिनिधिका को फार्म हो भनिसकेपछि अत्यन्तै सकारात्मक म्यासेज दिने कुराकानीमा जोडिन लागेका छौँ। यो एपिसोडलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र मनमा लागेका कुराकानी केही छन् भने कमेन्टमा राखिदिनु होला भन्दै म कुराकानीमा जोडिन चाहन्छु। सर नमस्ते, स्वागत छ।
सर नमस्कार, हजुरलाई स्वागत छ।
हजुरको परिचय?
म रमेश थापा,
यो वडा पोखरा महानगरपालिका वार्ड नम्बर 18 को तपाईँ जनप्रतिनिधि पनि।
हजुर अहिले जुन यो 79को निर्वाचित वडा सदस्य।
यसो भन्दै गर्दा क्या सर, अब वडाको जनप्रतिनिधिका हामीले यो फार्ममा आएर कुराकानी गर्दै गर्दा त्यो पनि घोडाको फार्म देख्दै गर्दा तपाईँले यो घोडाहरू आफ्नो व्यक्तिगत प्रयोजनको लागि हो अथवा व्यावसायिक प्रयोजनको लागि?
यो विशेष गरेर सर अहिले चाहिँ मैले चाहिँ यसलाई व्यावसायिक रूपमा लगेको छु।
हजुर,
यो विगत म थोरै मैले अरू कुरा पनि हजुरलाई थोरै जोड्न चाहेँ विगतदेखि।
ओके, हजुर,
सर्वप्रथम त मलाई जन्म दिने मेरो बुवा आमालाई चाहिँ एकदम सम्झन चाहन्छु। बाबा चाहिँ हुनुहुन्न, उहाँ स्वर्गमा बास होस्, र आमा अझै पनि हुनुहुन्छ। र उहाँहरूले चाहिँ मलाई चाहिँ धेरै पढाइ गर्न कोसिस गर्नुभएको थियो र त्यो बेलामा चाहिँ मैले उहाँलाई त्यो फलोअप गर्न सकिनँ। र त्यसै उसमा सिलसिलामा चाहिँ म वैदेशिकको लागि चाहिँ म दुबई पुगेँ। म दुबई पुगेर तपाईँको जब म चाहिँ एउटा अल्बर्ट अबेला कम्पनी भन्ने एउटा क्याटरिङ कम्पनीमा म चाहिँ त्यहाँ चाहिँ कार्यरत रहेँ। र कार्यरतको क्रममा म जाँदा जाँदा चाहिँ तपाईँको दुबईमा चाहिँ तपाईँको racing club, horse racing club छ हेर्नुहोस्।
हजुर,
अनि रेसिङ क्लबमा हामी चाहिँ वर्षको दुईचोटि हाम्रो त्यहाँ कार्यक्रम हुन्थ्यो। हामी चाहिँ एउटा चाहिँ क्याटरिङ कम्पनी भएको भएर हामीले चाहिँ फुड सर्भिसको लागि हामी त्यहाँ जान्थ्यौँ। तर जाने क्रममा मलाई चाहिँ 6 वर्षको म जाँदा जाने क्रममा मलाई चाहिँ एउटा अनुभूति के फिल भयो भने म अब नेपालमा गएर पनि मैले घोडा चाहिँ चलाउनुपर्छ, फार्म गर्नुपर्छ र चाहिँ आउने पर्यटनहरूलाई चाहिँ मैले चाहिँ यो सेवा दिनुपर्छ र घोडामा रमाउनु एउटा रमणीय एउटा चाहिँ एउटा रोचक खेल पनि हो र जान्नेको लागि पनि र अरू भनेर त्यही हिसाबले चाहिँ म फेरि तपाईँको 6 वर्ष म पुनः दुबईमा कार्य सकेर अनि म फेरि पुनः नेपाल आएर र अनि मैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउन सुरु गरेँ सर।
दुबईबाट जब नेपाल आउनुभयो तपाईँले यो फार्म अथवा कृषि क्रान्ति नै गर्न खोज्नुभयो तपाईँले।
हजुर,
अब पोखराको बजारमा यो घोडा पालन गर्दै गर्दाखेरि त घोडाबाट आम्दानी पनि मनग्गे हुन्छ होला जस्तो लाग्छ हामीलाई। कतिसम्म हुन्छ सर यो तपाईँको व्यवसायबाट?
यो यस्तो सर, अब यो चाहिँ सिजनमा चाहिँ एकदम राम्रो छ सर। हाम्रो के छ सर हुन्छ भने एक वर्षमा चाहिँ तपाईँको लगभग हाम्रो 7 महिना चाहिँ राम्रो चल्छ।
त्योभन्दा अरू पनि गर्नुभयो फार्महरू सर के यति हो?
मैले योभन्दा पहिला चाहिँ तपाईँको चाहिँ मैले 2 वर्ष चाहिँ गाई फार्म गरेँ मेरो साथी पार्टनरको पछि होइन, दुबईबाट फर्किसकेपछि पहिला साथीसँग पार्टनरसिपमा चाहिँ गाई फार्म खोलेँ, 2 वर्ष गरेँ।
दुबईबाट फर्किसकेपछि अथवा दुबई जानुभन्दा पहिला गाई फार्म पनि गर्नुभयो?
र 2 वर्ष गरिसकेपछि तपाईँको त्यसपछि मलाई एउटा चाहिँ अपर्च्युनिटी के आयो भने अमेरिका जानेको कुरा आयो हेर्नुहोस् है।
ओहो,
अमेरिका जाने कुरा आइसकेपछि मेरो तपाईँको प्रोसेसिङमा गयो। अब एउटा इलिगल तरिकाले भनौँ न, त्यो तरिकाले म जानलाई पनि म एउटा चाहिँ भोलिका दिनमा मलाई केही होला, मेरो परिवारलाई केही राम्रो होला भनेर म हिसाबमा चाहिँ त्यो दौडनमा दौडिएँ। तर गर्ने विषयमा मैले जब जब मैले त्यसलाई सुरु गरेको थिएँ, त्यसपछि मेरो तपाईँको मैले चाहिँ जब प्रोसेस गरेपछि मेरो तपाईँको रसियाको भिजा लाग्यो, रसियाको भिजा पनि आयो हेर्नुहोस्।
रसियाको भिजा पनि आयो,
भिजा आइसकेपछि तपाईँ तर जानु मलाई त्यसपछि के भयो, म गइनँ तपाईँको।
तर जान मान्नु भएन कि जानु भएन कि गएर नि फर्किनु भयो?
मलाई त्यो बिचमा के पिरियडमा आयो भने चाहिँ तपाईँको मैले खबरहरू मिडियाबाट चाहिँ धेरै अलिक नकारात्मक खबरहरू देखेँ, रिस्कको देखेँ।
ओ
अनि त्यो सोद्धाखेरि मलाई के लाग्यो भने अब म चाहिँ यत्रो लगानी गरेर म चाहिँ किन त्यहाँ रिस्क मोल्ने, बरु म चाहिँ यही लगानीलाई बरु म चाहिँ यहीँ केही गर्छु भनेर अनि मैले तपाईँको घोडाबाट सुरु गर्न थालेँ सर।
हो,
र घोडाबाट सुरु,
ए अमेरिका जाने पैसा म यतै नेपालमै लगानी गर्छु भन्नु र घोडा पालन सुरु गर्नुभयो।
हजुर हजुर हजुर, त्यो चाहिँ म तपाईँहरूलाई चाहिँ मसँग चाहिँ राजधानीमा भिजा लागेको पनि छ, प्रमाणै छ है। त्यो हजुरलाई पनि म फेरि त्यो पनि म देखाउन सक्छु। त्यसपछि मैले चाहिँ यसलाई चाहिँ अगाडि बढाउँदै र नेपालमा जुन आएका जुन पोखरामा जुन पर्यटनहरूलाई चाहिँ म चाहिँ यो सुविधा देखाउँछु भन्ने एउटा चाहिँ मलाई चाहिँ आत्मबल बढेर र अनि मैले यसलाई चाहिँ अहिले निरन्तर तपाईँको 10 वर्ष सुरु भयो मैले यो विषयमा काम गर्न लागेको।
हजुर,
र अनि अर्को चाहिँ तपाईँको एउटा चाहिँ मलाई के लाग्यो भने म मानव भइसकेपछि मैले केही गर्नुपर्छ भनेर मैले मेरो समाजको लागि पनि मैले तपाईँको समाज र हजुर जागेर अनि मैले हाम्रो जुन सेदी टोल वडा नम्बर 18 को सेदी भन्ने ठाउँमा चाहिँ तपाईँको मैले चाहिँ 14 वर्ष तपाईँको खानेपानीमा पनि मैले चाहिँ निरन्तर काम गरेर र तपाईँको एक घर हजुर दुबईबाट फर्केपछि तपाईँको
ए सामाजिक प्राणी भइसकेपछि समाजले के गरेर देखाउनुपर्छ भन्ने एउटा हुतुती जाग्यो। ओहो, दुबईबाट फर्केपछिको कुरा हो त्यो पनि? कति सालमा जानुभएको थियो, कति सालमा फर्किनु भयो?
यो तपाईँको म 2000मा गएको सर। 2000बाट म 6 हजुर 2006मा आएँ सर।
सन् 2000मा जानुभयो, 2006मा वापस आउनुभयो,
6मा आइसकेपछि तपाईँको पहिला मैले चाहिँ गाई फार्म गरेँ 2 वर्ष।
गाई फार्म गर्नुभयो 2 वर्ष,
मेरो साथीले चाहिँ गाई पालेको भएर यसरी गरौँ भनेर चाहिँ त्यतिखेर चाहिँ एउटा फेरि रनक के थियो भने पोखरामा चाहिँ अत्याधिक रूपमा चाहिँ गाई पालनको चाहिँ भयङ्कर ऊ थियो। अनि त्यो फेसन चल्यो, त्यही सिलसिलामा म पनि त्यसमा जोडिएँ।
फेसन चल्यो।
अनि जोडिएपछि फेरि मलाई अपर्च्युनिटी फेरि हुतहुती आएर मेरो अमेरिका प्रोसेस पनि भयो र भिजा रसियाको भिजा पनि आयो, जान तयारीमा भइसकेँ।
2 वर्षपछि तपाईँले फेरि विदेश जाने हुतुती रसियाको भिजा पनि आयो, जाने तयारीमा हुनुभयो, जान मान्नु भएन, जानु भएन।
हजुर जानु भएन, म जानु मन लागेन। अनि मङ्सिरमा अनि यस्ता नकारात्मक मिडियाबाट मैले खबर पाइसकेपछि ओहो म त यो त एउटा रिस्क रहेछ, भोलि मै नै के भयो भने त भोलि मेरो परिवारलाई कसले हेर्ने भन्ने एउटा चाहिँ मलाई चाहिँ एउटा चाहिँ त्यो एउटा विचार आइसकेपछि फेरि त्यसलाई मैले मोडिफाई गरेर अब म यहीँ लगानी गर्छु भनेर त्यसपछि मैले यसलाई घोडा पालनलाई अनि निरन्तर दिएँ, खानेपानी पनि काम गरेर अन्य अरू सामाजिक कामहरूलाई पनि मैले निरन्तर गर्दै गएँ र कुनै दुखी गरिबी
घोडा पालन, त्यसपछि खानेपानीमा पनि काम गर्नुभयो। मैले यति कुरा किन जोड्न खोजेको हो भन्नुहुन्छ भने नि सर, यो जनप्रतिनिधि अहिलेका जनप्रतिनिधिहरू कोही कोही त्यो सामन्ती परिवारबाट पनि आएका हुन्छन् है। जस्तो घोडाको यो दृश्य देखाउँदै गर्दाखेरि धनाढ्य सामन्ती परिवारको कोही हुनुपर्छ है भन्ने खालको फिडब्याक या कमेन्ट पनि आउलान् भन्ने कुराले चाहिँ जोड्न पुगेको। त्यसो नभइकन तपाईँ श्रमजीवी, अत्यन्त व्यवसायी, त्यति मात्र नभइकन वैदेशिक रोजगारमा गएर त्यहाँबाट कमाएको पैसा नेपालमा लगानी गरेर यो स्थानसम्म आउनु भएर त्यति मात्रै होइन, खानेपानीमा आफ्नै ठाउँमा खानेपानी पनि काम गर्नुभयो लामो समयसम्म, होइन सर?
हजुर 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 लामो समय हजुर
यसो हुँदै गर्दाखेरि अहिले त जनप्रतिनिधिहरू पनि वैदेशिक रोजगारमा गइराखेका छन्, कतिपय हामी समाचारमा देख्छौँ, होइन सर? यो कुराले गर्दाखेरि अत्यन्तै व्यवसायी, लगनशील, मेहनती जनप्रतिनिधि पनि हुनुहुँदो रहेछ है भन्ने खालको म्यासेज पनि गयो, होइन?
हजुर।
र यो हुन्छ नि त सर, अब नेपालमा कोही त्यस्तो सम्भावना नदेखेर वैदेशिक रोजगारमा जान्छन् भन्नेहरूको लागि त गतिलो उदाहरण पनि जस्तो देखियो क्या।
म त के भन्छु भने तपाईँको विदेशमा गएर पनि तपाईँको पहिला र अहिलेको तुलनामा खास ऊ छैन हेर्नुहोस्। अब हिजोको दिनमा के थियो भने विगत 15-20 वर्ष अगाडि एउटा भनौँ कुनै विदेश जाँदाखेरि एक महिना काम गरेपछि नेपालमा आएर धेरै चिजहरू पाइन्थ्यो। तर अहिलेको अवस्थामा आएर के छ भने हामी वर्षौँ काम गरे पनि तर तपाईँको नेपालमा आएर हामीले एउटा घडेरी जोड्न पनि गाह्रो छ सर। र त्यसमा पनि हाम्रो लगानी ठुलो छ, रिस्क मोलेर जानु पऱ्यो र आफ्नो परिवारसँग परिवारविहीन भएर बस्नु पऱ्यो। त्यसले गर्दाखेरि म सबैलाई आग्रह के गर्छु भने कि केही न केही हाम्रो नेपालमै हामीले केही गर्न सक्यौँ भने केही न केही भोलिको लागि चाहिँ राम्रो हुन्छ। र कुनै पनि काम हात हालिसकेपछि त्यसलाई हरेस खानु भएन, त्यसलाई निरन्तर दिनु पऱ्यो। त्यसलाई आफूले गर्नुपर्ने कुराहरू कसरी के गर्ने, पहिला गर्नुभन्दा अगाडि पहिला त्यसको लागि एउटा नलेज लिनु पऱ्यो। त्यो नलेज र आइडिया लिइसकेपछि अनि त्यो व्यवसायलाई कुनै पनि पेसा, चाहे कृषितिर लाग्नुहोस्, चाहे घोडा पालन गर्नुहोस्, कुनै न कुनै बिजनेस व्यवसायलाई पनि हतारिनु भएन र समय लाग्छ र बिस्तारै गर्दै गएपछि त्यो आफ्नो कुनै दिन त्यसले चाहिँ त्यो स्टेपमा पुग्छ र आफू एउटा चाहिँ भोलि त्यो लेभलमा पनि के हुन्छ भने कि अब मैले यति सो गरेँ, मलाई अब यति आम्दानी हुन छ भन्ने कुरो मलाई अहिले महसुस भइरहेको छ। र म त्यही भएर के भन्न चाहन्छु भने कि म अरू अन्य सम्पूर्ण हेर्ने दर्शकहरूलाई पनि के भन्छु भने नेपाली अथवा विदेशमा रहनेहरूलाई पनि र सकभर चाहिँ नेपालमा केही गरौँ र केही गर्नुपर्छ भन्ने मेरो मान्यता छ। र त्यसै सिलसिलामा म तपाईँको 2066 सालबाट चाहिँ म एउटा चाहिँ पार्टीमा पनि आबद्ध भएर काम गरेँ र म वडा कमिटीमाहरूमा पनि बस्दै गएँ र म वडा कमिटी हुँदै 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 तपाईँको गएर मैले जुन 79मा चाहिँ मलाई चाहिँ एउटा पार्टीले चाहिँ ल तपाईँ चाहिँ एउटा चाहिँ तपाईँलाई चाहिँ हामी टिकट दिन्छौँ, तपाईँ चुनावमा उठ्नु पऱ्यो भन्ने कुरा गर्नु पऱ्यो। मलाई पनि एउटा के लाग्ने अझ म केही सेवा गर्छु है, मलाई एउटा निस्वार्थ भावनाले मैले केही काम गर्नुपर्छ र म एउटा चाहिँ केही देखाउनुपर्छ भन्ने एउटा मान्यताले गर्दा नि म आज 79 सालमा चाहिँ एउटा म निर्वाचित भएर एउटा वडा सदस्यको उसमा चाहिँ र मत भन्नुहुन्छ भने तपाईँको त मेरो त एकदमै सरङकोटमै सम्पूर्ण पार्टीका उठेका जुन प्रतिनिधिका मध्येमा
मत कतिको आयो सर? हजुर, तपाईँको वडा नम्बर 18मा उठेका सबै प्रतिनिधिहरूमध्ये
सबैभन्दा बढी मत मेरो सर 1857 मत आएको सर।
ओहो ओहो,
त्यसमा पनि म गर्व छु कि किनभने कि ममा एउटा के छ भने म त्यो एउटा अहम त होइन कि म एउटा के छ भने सरल पनि छु र म कालोलाई कालो सेतोलाई सेतो भन्ने मान्छे छु। म राम्रोलाई राम्रै कुरा स्ट्रेट फरवर्ड, मसँग कुनै त्यो ऊ छैन।
स्ट्रेट फरवर्ड।
मलाई भोलि त्यहाँबाट मैले केही लिनुपर्छ भने छैन कि मैले केही दिनुपर्छ, मबाट मैले केही सिकाउनुपर्छ भन्ने कुरो मेरो मान्यता साथ म आज अहिले मैले लगभग 3 वर्षको दौडानमा पुगिसकेको छु र 3 वर्षको दौडानमा मैले अनुभव गर्दाखेरि र मैले मेरो सकेको मेरो बुद्धि र विवेकले भ्याएसम्म चाहिँ तर त्यो गरेको छु। तर पनि एउटा के छ भन्नुहुन्छ भने हामीले मात्रै गरेर केही पनि रहन्छ तपाईँको हेर्नुहोस्, माथि निकाय सरकारबाट नै अलिकति यो चेन्जेबल हुनैपर्छ त्यसमा अब होइन, हामी स्थानीय मात्रै गर्छु मात्रै भनेर पनि केही पनि लाग्नु रहन्छ, तर पनि स्थानीयमा गर्नुपर्ने कुराहरूलाई चाहिँ हामीले चाहिँ एकदमै अहिले जुन हाम्रो टिम छ हामी 5जना छौँ र 5जनाले चाहिँ एकदम हामी एकदम सहकार्य गरेर हामीले गरेका छौँ काम। र भोलिका दिनमा पनि अझ अब हामीले गर्न सक्ने काम गर्नेछौँ। र म अब एउटा कुरो के लाग्छ भने मेरो एउटा पेसा पनि भयो र मैले एउटा राजनीतिमा के रहेछ भने समाजसेवा गर्नुपर्छ भन्नेमा एउटा चाहिँ म मन जागेर गर्न थालेँ। तर कति कुराहरू के छ भने गर्छु भन्दा फेरि साथ पनि अलिकति पाउन हामीलाई चाहिँ एउटा समस्याको कुरो त्यो पनि छ सर।
अलिकति तपाईँ जनप्रतिनिधिको कारणले गर्दाखेरि विभिन्न खालका व्यक्तित्वहरूबाट कमेन्ट पनि आउला, जनप्रतिनिधिले व्यवसाय गर्ने कि जनताको सेवा गर्ने भन्ने कुरा आउन सक्छ।
हजुर,
त्यही कारणले गर्दाखेरि यो पेसामा तपाईँ आफै आबद्ध हुनुहुन्छ कि तपाईँका अरू कोही हुनुहुन्छ?
यसमा यस्तो छ सर, पहिला मैले सुरुवात त मैले गरेँ। जब म जनप्रतिनिधि भइसकेपछि मेरो बाबु पनि ठुलो भइसकेको छ, अहिले ऊ ब्याचलर क्लियर गरिसकेको छ र अरू व्यवसाय बाबुले म्यानेज गर्छ र मसँग चाहिँ कर्मचारी 2जना हुनुहुन्छ, उहाँहरूले चाहिँ अरू गर्न पनि बाहिरी कामहरू उहाँहरूले गर्नुहुन्छ र अरू अन्य म्यानेजमेन्ट चाहिँ मेरो बाबुले गर्छ।
ए
र मैले चाहिँ कुनै बेलामा चाहिँ म बिहान बेलुका यसो फुर्सदको टाइममा आएर चाहिँ रेखदेख मात्रै गर्छु।
तपाईँको यो व्यावसायिक छ नि सर, अब यहाँ पोखरा जस्तो ठाउँमा त विभिन्न पर्यटकहरू पनि आउने गर्ने गर्छन्, आन्तरिक अथवा बाह्य होइन, तीहरूले चाहिँ तपाईँको घोडा सवारमै पक्कै पनि यो घोडा सवारको लागि त राख्नु भयो होला होइन, त्यसको लागि चाहिँ कसरी चाहिँ तपाईँलाई सम्पर्क गर्छन् अथवा कुनै एजेन्सी मार्फत आउँछन् कि तपाईँ आफ्नै केही त्यस्तो अनलाइनहरू छ कि के छ अलिकति बताइदिनु।
त्यो यसो त्यो मेरो एजेन्सीबाट नि आउँछ। र अर्को कुरो के छ, मेरो वेबसाइट अनलाइनहरू छ, अनलाइनबाट पनि मेरो बाबुले चाहिँ मेरो पोनी फार्म
ए वेबसाइटको नाम के हो सर? पोनी फम पोखरा वेबसाइट हो यो।
पोखरामा चाहिँ तपाईँले चाहिँ सर्च वेबसाइट छ सर। र अनि मेरो फेसबुकहरू पनि छ, फेसबुक पेजहरू पनि छ र अनि चाहिँ मेरो बाबुले चाहिँ अनलाइनबाट पनि बुक लिन्छ र केही चाहिँ मेरो फेरि एजेन्सीबाट मार्फत पनि आउँछ,
ए फेसबुक पेजहरू पनि छ। ए त्यो अनलाइनको सबै ह्यान्डलिङ तपाईँको छोराले गर्नुहुन्छ?
बाबुले गर्छ। किनकि म त अब अहिले 5 वर्ष त मैले यता समय दिनु पऱ्यो र फेरि मलाई त्यति धेरै पनि उ पनि थिएन र बढी जुन यसको विषयमा चाहिँ बाबु एउटा चाहिँ IT सम्बन्धी पढेको हिसाबले पनि गर्दाखेरि उसले त्यो विषयलाई चाहिँ उसले हेर्छ।
यो विशेष गरी तपाईँको यो घोडा सवार चाहिँ पोखरामा आन्तरिक पर्यटकहरू बढी गर्छन् कि बाह्य पर्यटकहरू?
अहिले यस सर, यसमा चाहिँ अलिक के छ भने आन्तरिक पर्यटनहरूलाई पनि एउटा के भने कि अहिले चाहिँ अलिकति जागरुक छन्, उहाँहरूलाई पनि एकछिन चढ्ने घोडा चढेर कस्तो रहेछ भन्ने कुरो उहाँले चाहिँ अहिले अनुभूति लिइराख्नु भएको छ। अहिले आन्तरिक पर्यटनहरू पनि चाहिँ पहिलाभन्दा अहिले चाहिँ बढ्दैछ। र विदेशीहरू त अब तपाईँको पहिलेबाट सुरुबाट विदेशीहरू थिए, विदेशीहरूको एउटा के छ भने उहाँहरू अलिकति लङ राइड जानुहुन्छ, पोनी ट्रेकहरू गर्नुहुन्छ उहाँहरू।
कुन कुन ठाउँ जानुहुन्छ अलिकति?
जस्तै तपाईँहरू उहाँहरू चाहिँ जस्तै भनौँ माथि यता घोरेपानी पुनहिल, अनि तपाईँको यता मर्दी ट्रेक, अनि यता हाम्रो पञ्चासे भन्ने छ त्यो गर्नुहुन्छ। र कोहीले वान डे चाहिँ हाम्रो सरङकोट, यता हाम्रो स्तूपा, अनि हाम्रो अहिले पुम्दीकोटमा चाहिँ शिव टेम्पल त्यहाँ जानुहुन्छ। र नेपालीहरूले हाम्रो आन्तरिक पर्यटनले चाहिँ के गर्नुहुन्छ भने कता कतिले चाहिँ 2 घन्टा 2.5 घन्टा राइड गर्नुहुन्छ अलिअलि जान्नेले, नत्र भने प्रायःले चाहिँ एउटा 1 घन्टाको चाहिँ तालको छेउमा जाने, हल्का राइडको एउटा अनुभव लिने र फोटोहरू चाहिँ गर्नुहुन्छ उहाँहरूले।
ए हे हे, त्यसो गर्दा मनज्ञ आम्दानी छ होइन त सर?
हजुर, यसमा अहिले चाहिँ म जस खुसी छु यसमा। र अनि अर्को एउटा के छ भने अहिले हाम्रो फेरि पोखरामा नेपालमा नि एउटा के ट्रेन्ड बसेको छ कि विवाहमा चाहिँ घोडा लाने भन्ने एउटा चाहिँ प्रथा चलिरहेको छ सर। अनि अहिले विवाहको सिजनमा चाहिँ फेरि हामी त्यहाँ पनि प्रयोग गर्छौँ सर।
ए
तर हामीले यहाँ चाहिँ एउटा के थियो भने पहिला हामीले यो 3 वर्ष अगाडि चाहिँ मैले रथको पनि एउटा हामी काठमाडौँ एकजना दाइसँग ल्याएर ट्रायल पनि गरियो, तर हामीलाई बाटोको समस्याले गर्दाखेरि रथको अलि सम्भावना छैन। त्यसले गर्दा अहिले चाहिँ हामीलाई के छ भने घोडाको चाहिँ बिहामा चाहिँ पनि अत्याधिक रूपमा चाहिँ सिजनमा चाहिँ धेरै जान्छ।
कतिवटा घोडा छन् सर तपाईँसँग?
अहिले सर मेरो पहिला 7वटा थियो सर, अहिले चाहिँ मेरो 5वटा सर अहिले स्थितिमा अहिले हाललाई।
यहाँ कर्मचारी कति राख्नु भएको छ है?
कर्मचारी 2जना सर। हजुर।
व्यवसाय पनि सुरु, कर्मचारी अब कसैलाई रोजगार पनि दिनुभयो र अब के भनौँ यो अब स्वरोजगारी होइन, त्यति मात्रै नभएको परिवारलाई पनि एउटा व्यवसायमूलक बनाउनु भयो होइन त सर?
हजुर। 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 हजुर।
अन्तिममा छौँ सर, हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर। सम्पूर्णमा फेरि म पुनः नमस्कार, दुई हात नमस्कार गर्न चाहन्छु र सम्पूर्ण हेर्ने उहाँहरूलाई म के पनि गर्नु छ भने तपाईँहरू पोखराभन्दा अन्य बाहिरबाट पनि पोखरामा आइपुग्नु भएको छ भने एकचोटि आएर घोडा चढेर अनुभव लिनुहोला। हिजोका दिनमा हाम्रा यी घोडा भनेका चाहिँ तपाईँको जुन अगाडि सरले भनिसक्नु भएको छ एउटा धनाढ्य व्यक्तिले मात्रै थियो भन्ने थियो, तर अहिले आएर बुद्धि जाँदाखेरि हो घोडाहरूका किसिम धेरै छन्। त्यही भएर म के अनुरोध गर्छु भने एकचोटि आएर घोडा सवार गर्नुहोला, घोडाको अनुभव लिनुहोला भन्ने म अनुरोध गर्छु सम्पूर्णमा।
हस्, धन्यवाद समय सम्बन्धको लागि धन्यवाद।
हस् हस् हस्, धन्यवाद हजुरलाई।